कार्कीले तुइदिए आमा भनेर सबले ढोगे। मैले सुरुमै सौतानी आमा हुने नि भने सौतानी आमा नै निस्कियो नि त होइन। जगदीश खरेलले बोलेको कुरा पुरा गरेन। यता अब कसरी यो जनताहरूले कसरी भोट हाल्छन् भन्ने चाहिँ मलाई अचम्म लागिरहेको छ। फागुन 21 चुनाव भइहालेको खण्डमा चाहिँ कसरी भोट हाल्छन्, के को आधारले भोट हाल्छन्? जगदीश खरेललाई के भोट हाल्ने, बब्लु गुप्तालाई कसरी भोट हाल्ने, सुदन दाईलाई कसरी भोट हाल्ने, के आधारले भोट हाल्ने? यिनीहरूले जेनजी आन्दोलनको नेतृत्व लिएर मन्त्री बनेर त जेनजीको माग एउटा पुरा गर्न नसकेहरूले अब देश बनाउँछ भनेर पत्याइदिन पर्ने। नेपाल जनताले अब पत्याइदिएलान्। सामाजिक सञ्जालको हिपमा कसैलाई पनि अन्धभक्त नबनाऊ, यथार्थ 23 गतेलाई नबिर्स्यौँ। यत्रो मान्छे मरेका छन्, यत्रो मान्छे शहीद भएका छन्, हाम्रो तिघ्राका मासुहरू उछिटेका छन् होइन। हामी अपाङ्ग भएको छौँ कि हाम्रो हातहरूमा आज पनि सेन्स आएको छैन। के गरेर खाने, के बाँचेर खाने? मेरो नि त बाउआमा छन्, मैले नि त पाल्नुपर्ने होला। त्यही भएर यो राष्ट्रलाई निकास दिनको लागि वैदेशिक हस्तक्षेप, राजनीतिक हस्तक्षेप बन्द गर्नको निमित्त एकता चाहिन्छ। सर्वपक्षीय बैठक बनाएर, सर्वपक्षीय सरकार बनाएर, टाउकोमा राजा राखेर यो देशलाई सबैजनालाई निकास दिनुपर्छ। होइन भने यो काङ्ग्रेस जुत्ने, एमाले जुत्ने, माओवादी जुत्ने, सबै जुध्याएर टुट्ने फुट्ने होइन। काङ्ग्रेस पक्ष काङ्ग्रेस हार्ने, माओवादी पक्ष सधैँभरि जुटिरह्यो भने त त्यो हुँदैन नि त, देश त कहिले पनि बन्दैन नि त। हिजो अहिलेसम्म देश किन बिग्रिया?
त्यसो भए अबको विकल्प एकता हो।
एकता। अहिलेसम्म देश के बिग्रिया त? तपाईँ काङ्ग्रेस भएर, म एमाले भएर, अर्को माओवादी भएर, अर्को के भएर, त्यस्तो भएर बिग्रिया होइन, जुध्या होइन। तपाईँ हामी नेपाली जुधेर यत्रो नेपाल छ, यत्रो नेपाल थियो होइन, टुक्र्याउँदा टुक्र्याउँदा, सन्धि गर्दा गर्दा, बेच्दा बेच्दा, खाँदा खाँदा यत्रो बनाए। त्यहाँ भएको अलिकति आधी जनतालाई पनि बेचेर खाइसके। अब आधी जनतालाई नि यिनीहरूले पार्टीको नाममा विभाजित गराएर, जुधाएर, टुटाएर, फुटाएर देशले कहिले निकास पाउँछ? तपाईँ हामीले कहिले सुख पाउँछौँ? तपाईँ हाम्रो भविष्य के छ? खाडीभन्दा अर्को कुनै भविष्य छ त नेपालमा? आज नेपालमा किसानहरू मरिरहेका छन्। आज लाखौँ खर्च गरेर पढेकाहरूले नेपालमा रोजगार नपाएर चाहिँ खाडी मुलुक जानुपर्ने भइरहेको छ। नेपाल छोड्नेको दिनदिनै बिगबिग्ती छ।